म्यासेजमा लेखेको छ गो लाइभ now भनेर रहेको छ। यसमा चाहिँ क्लिक गरेँ मैले। गो लाइभ नाउमा क्लिक गरिसकेपछि यसरी चाहिँ मेरो लाइभ बस्ने अप्सन चाहिँ खुलाइदिएको छ हैन। यसरी यहाँ स्टार्ट हुँदैछ र यसरी चाहिँ मेरो खुलिसकेको छ। यसरी खुलिसकेको छ र यसरी के हजुरको पनि टिकटक लाइभमा जान मिलिरहेको छैन? धेरैजनाको समस्या चाहिँ अहिले के देख्छु भने लाइभमा जान नमिल्ने समस्या छ भनेर धेरैजनाले चाहिँ कमेन्ट गरिराख्नु भएको हुन्छ र उहाँहरूको लागि चाहिँ मैले आज यो भिडियो बनाएको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिसकेपछि उहाँहरूको समस्याको समाधान हुनेछ र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। र यसको लागि सबैभन्दा पहिले आफ्नो टिकटक ओपन गर्नुहोला र यसरी टिकटक ओपन गरिसकेपछि आफ्नो प्रोफाइलमा जानुहोला र प्रोफाइलको माथितिर रहेको थ्री लाइनमा क्लिक गर्नुहोला र यसरी क्लिक गरिसकेपछि सेटिङ एन्ड प्राइभेसी भन्ने रहेको छ, सबैभन्दा लास्टमा यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि थोरै स्क्रल डाउन गर्नुहोला। यसरी अन्य कुनैमा पनि जानु पर्दैन। यहाँ रहेको छ रिपोर्ट अफ प्रब्लम भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ लाइभ भन्ने अप्सन छ। अहिले चाहिँ हामीले लाइभ बस्न नमिल्ने भएको कारणले गर्दा लाइभमा जानुपर्ने हुन्छ र लाइभमा गइसकेपछि यहाँ अरू अन्य कुनैमा पनि जानु पर्दैन। अन्य समस्याहरू छ भने, हजुरको समस्याहरू छ भने यहाँबाट चुज गर्न सक्नुहुनेछ। अहिले चाहिँ हाम्रो लाइभ बस्न नमिल्ने समस्या भएको कारणले गर्दा होस्टिङ लाइभमा ओके गर्छौँ र यसरी होस्टिङ लाइभमा ओके गरिसकेपछि हजुरको अन्य लाइभमा जाँदाखेरि चाहिँ अन्य इस्युहरू छ होइन, अन्य समस्याहरू छ भने यहाँबाट चाहिँ यो क्वेसनहरू चुज गर्न सक्नुहुनेछ होइन। यसरी स्क्रल डाउन गरेर यहाँबाट धेरै क्वेसनहरू छ, यी क्वेसनहरू चाहिँ यहाँबाट चुज गर्न सक्नुहुनेछ। र अहिले हाम्रो समस्या भनेको के छ भने लाइभ नै जान नमिल्ने समस्या भएको कारणले गर्दा how to start a live भन्ने रहेको छ, यसमा क्लिक गरेँ मैले। यो सेकेन्ड अप्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ थोरै हल्का समय लिन्छ र यहाँ चाहिँ केही सोलुसनहरू दिएको छ। टिकटकले चाहिँ हजुरलाई यस्तो यस्तो गर भनेर सोलुसनहरू दिएको छ। यो सोलुसन हजुरले युज गर्दाखेरि यदि लाइभ ओपन भयो भने ठिकै छ होइन, यदि भएन भने चाहिँ हजुरले नोमा ओके गरिदिनु होला। यसरी नोमा ओके गरिसकेपछि यहाँ रहेको छ निड मोर हेल्प भनेर रहेको छ, यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि हामीले चाहिँ हजुरको जति पनि समस्याहरू, जति पनि टिकटक लाइभमा जान नमिल्ने समस्याहरू चाहिँ यहाँ हामीले त्यो गर्न सकिन्छ। यसको लागि चाहिँ यहाँ सबैभन्दा माथि रहेको छ एकाउन्ट भन्ने अप्सन र लाइभ भन्ने अप्सन रहेको छ। हाम्रो समस्या के हो त? सबैभन्दा हाम्रो चाहिँ समस्या, अहिलेको समस्या भनेको लाइभ रहेको छ। लाइभमा ओके गरेँ र यसरी लाइभ भनेर सेन्ड गरिसकेपछि टिकटकले हामीलाई चाहिँ केही क्वेसनहरू यसरी सेन्ड गरेको छ र यी क्वेसनहरू चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। हजुरको के के समस्या हो भनेर रहेको छ, त्यही समस्या चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ फर्स्ट नम्बरको रहेको छ I can not start a live भन्ने रहेको छ, यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि मैले जुन क्वेसन सोधेँ, क्वेसन सोधिसकेपछि यहाँ टिकटकले चाहिँ भनिरहेको छ गो टु लाइभ now भनेर रहेको छ। यसले आउँछ र यो म्यासेजमा लेखेको छ गो लाइभ now भनेर रहेको छ, यसमा चाहिँ क्लिक गरेँ मैले। गो लाइभ नाउमा क्लिक गरिसकेपछि यसरी चाहिँ मेरो लाइभ बस्ने अप्सन चाहिँ खुलाइदिएको छ होइन। यसरी यहाँ स्टार्ट हुँदैछ र यसरी चाहिँ मेरो खुलिसकेको छ। यसरी खुलिसकेको छ र यसरी मैले अहिले लाइभ अफ गरेँ। यसरी मैले लाइभ अफ गरेँ र यसरी मेरो लाइभ ओपन भइसकेको छ। यसरी चाहिँ हजुरले आफ्नो टिकटक लाइभमा जान मिल्दैन भने आफ्नो टिकटक लाइभको समस्याको समाधान गर्न सक्नुहुन्छ। यदि हजुरको टिकटक लाइभ बस्ने समयमा कुनै समस्या छ भने त्यसको स्क्रिनसट लिनुहोला। स्क्रिनसट लिइसकेपछि यहाँ रहेको छ सबैभन्दा लास्टमा रहेको छ प्लसको आइकन, यसमा क्लिक गरेर यो फोटो रहेको छ, यो फोटोमा चाहिँ हजुरले जुन टिकटक लाइभ बस्ने समयमा चाहिँ के समस्या छ त्यो समस्याको स्क्रिनसट लिनुहोला। लाइभ बस्ने समयमा सस्पेन्ड लेखिरहेको छ या कुनै समस्याहरू लेखिरहेको छ भने हजुरले त्यसको फोटो राखिसकेपछि योमा फोटोमा ओके गरेर जुन टिकटक सपोर्टलाई चाहिँ सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि उसले हजुरको समस्याको समाधान गरिदिनेछ। भिडियोमा समस्या छ भने पोस्टमा चाहिँ ओके गरिदिनु होला। यसरी समस्या छ भने हजुरले यहाँबाट सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि टिकटक सपोर्टले चाहिँ हजुरको समस्याको समाधान गरिदिनेछ र हजुरको लाइभ बस्ने इच्छा चाहिँ पुरा हुनेछ है त। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गर्न भने नछुटाउनु होला, किनभने मैले हजुरमा यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू लिने गर्छु। धन्यवाद।